दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित लिम्बू। ओली विरुद्ध माधव नेपाल आक्रामक, पदबाट हटाउन प्रमाण संकलन गर्दै प्रमाण देखेर प्रचण्ड दङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउनुको विकल्प नभएको निष्कर्षमा पुगेका छन्। पार्टीभित्रको विवादको गाँठो फुकाउन सिनियर अध्यक्षको हैसियतले बैठक बोलाएर अघि बढ्नुपर्नेमा बहुसंख्यक सदस्यले माग गर्दा पनि बैठक टार्दै हिँडेपछि नेपाल र प्रचण्ड अब बहुमतबाट हटाउनुको विकल्प बाँकी नरहेको निष्कर्षमा पुगेका हुन्। ओलीको स्वेच्छाचारी र अहंकारी रवैया विरुद्ध पूर्व एमाले खेमाकै माधव नेपाल बढी आक्रामक छन्। प्रचण्ड अझै पनि मिलेर जानुपर्छ भन्ने पक्षमा भए पनि नेपाल भने ओली विरुद्ध एक्सन लिन प्रमाण खोजीमा जुटेका छन्। त्यसो त ओलीले नेपाललाई फकाउन विभिन्न नेता र च्यानल प्रयोग गरिसकेका छन्, तर नेपाल आफ्नो अडानमा यथावत छन्। त्यसैले नेपाल ओलीलाई हटाउने खालका दस्तावेजको खोजीमा जुटेका छन्। केही दस्तावेज उनले संकलन गरिसकेको उनी निकट स्रोत बताउँछन्। नेपालले आफूले संकलन गरेका दस्तावेज प्रचण्ड र झलनाथ खनाललाई देखाएका छन्। पार्टी एकताको बेलाको आन्तरिक विधान व्यवस्थामा भए बमोजिम अध्यक्षको अधिकार र कर्तव्य, पार्टी एकताको घोषणा र विधानमा रहेको बहुमतको निर्णय पार्टी निर्णय हुने धारा 60 को व्यवस्थाबारे अवगत गराएका हुन्, जुन विधान ओलीले नै सच्याएर बनाएका थिए। नेता नेपालको दस्तावेज संकलन र तयारी देखेर प्रचण्ड र खनाल दङ्ग छन्। प्रधानमन्त्री ओलीसँग वार्ता गर्न जानुअघि नेता नेपालले प्रचण्ड खनाललाई यी विषय स्मरण गराउँदै आएका छन्। यी घटनाक्रम र तयारी हेर्दा पार्टी विधि, विचार र नीतिबाट चल्ने र त्यसका लागि अब तथ्य प्रमाणसहित पेश हुनुपर्ने अवस्था आएको नेपालको बुझाइ देखिन्छ। त्यसका लागि उनले अहिले नेकपाभित्रको चर्किएको अन्तरसङ्घर्षमा काम लाग्ने ठानेर एकता गर्दा देखेका सबै सक्कली कागजपत्र खोजेर राखेका छन्। प्रधानमन्त्री ओलीको कार्यशैली र व्यक्तिगत प्रवृत्तिका विरुद्ध अहिले नेकपाभित्र अध्यक्ष दाहाल, वरिष्ठ नेता नेपाल, झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठले आवाज उठाउँदै आएका छन्। वामदेव भने दोधारे चरित्रमा छन्। यता नेता नेपाल स्वयंले पनि आफूले विधि र पद्धतिको कुरा उठाउँदै आएको बताएका छन्। सक्दा सहमतिका आधारमा जानुपर्ने र नभए विधान अनुसार बहुमतको निर्णयलाई सबैले मानेर जानुपर्छ भन्दै नेता नेपालले संस्थागत निर्णय सबैले मान्नुपर्ने सन्देश आफूलाई भेट्न आएका ओलीका दूतहरूलाई दिँदै आएका छन्। नेता खनाल पनि अब प्रधानमन्त्रीको कार्यशैलीगत र वैचारिक प्रवृत्तिलाई दस्तावेजीकरण गर्नुपर्ने बेला आएको बताउँछन्। यता प्रचण्ड पनि नेता नेपालले अघि सारेको कुरामा सहमत छन्। ओलीले आफूलाई सिद्ध्याउन खोजेको प्रचण्डले महसुस गरेका छन्। पूर्व एमाले एकातिर राख्ने र पूर्व माओवादीमाथि आक्रमण गर्ने, पूर्व माओवादीको असन्तुष्टलाई पनि आफूतिर तान्ने र आफू र आफ्ना नजिकका मुख्य आक्रमणको तारो बनाउने गरी ओलीले षड्यन्त्रकारी नीति बनाएको प्रचण्डको आरोप छ। यसैबीच अर्को एक्सक्लुसिभ खबर आएको छ। ओली विरुद्ध उत्रिए 61 सांसद, झगडा नमिलाए हस्तक्षेप गरेर हटाउने चेतावनी। नेकपा भित्रको विवाद विरुद्ध 61 जना सांसद एक ठाउँमा उभिएका छन्। उनीहरूले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई बैठक नबोलाए, झगडा नमिलाए हस्तक्षेप गरेर हटाउने चेतावनी समेत दिएका छन्। 61 जनामा ओली समूहका पनि सांसद छन्। आफ्नै समूहका सांसद प्रचण्ड र नेपाल समूहका सांसदसँग मिलेपछि ओली तनावमा परेका छन्। नेकपा विवाद विरुद्ध एक ठाउँमा उभिएका 61 जना संसदमध्ये अधिकांश प्रचण्ड माधव पक्षकै। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद विरुद्ध 61 जना सांसद एक ठाउँमा उभिएका छन्। 61 सांसदहरूले पार्टी एकताको पक्षमा हस्ताक्षर सहित प्रतिबद्धता सार्वजनिक गरे। उनीहरूले नेकपाको संकट समाधानका लागि नेतृत्वलाई दबाब दिन र पार्टी एकता सुदृढ बढाउने भन्दै प्रतिबद्धता समेत सार्वजनिक गरेका हुन्।
रोचक पक्ष यो छ कि तीन बुँदे प्रतिबद्धतामा हस्ताक्षरकर्तामा अधिकांश अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसद छन्। पहिलो नम्बरमा हस्ताक्षर गर्ने अमन लाल मोदी प्रचण्ड निकट हुन् भने अन्तिम नम्बरमा हस्ताक्षर गर्ने कृष्णलाल महर्जन माधव नेपालका विश्वास पात्र हुन्। 61 जनामा ओली समूहका पनि सांसद छन्। आफ्नै समूहका सांसद प्रचण्ड र नेपाल समूहका सांसदसँग मिलेपछि ओली तनावमा परेका छन्। पार्टी एकताको पक्षमा हस्ताक्षर गर्नेमा अधिकांश प्रचण्ड र माधव नेपाल पक्षधर सांसद देखिएपछि ओली पक्ष झन सतर्क भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संसद भंग गर्ने तयारीमा असफल भएको खुलेको छ। पार्टीभित्र आफ्नो चर्को आलोचना र पदबाट हटाउने भनेर नेताहरू एकजुट हुँदा ओली संसद विघटनको निष्कर्षमा पुगेका थिए। यो कुरा हो असार 13 गते पछिको। असार 13 गतेको स्थायी कमिटी बैठकमा आफ्नो आलोचना हुने भएपछि ओली सन्चो नभएको भन्दै सुरुमै बाहिरिएका थिए। उनी बाहिरिएपछि प्रचण्डले बैठक चलाए। स्थायी कमिटी सदस्यहरूले चर्को आलोचना गरे, हटाउनु पर्ने भने। बैठक 16 गतेसम्मका लागि स्थगित भयो। त्यस यता स्थगित हुँदै आएको बैठक यो बीचमा प्रचण्ड नेपाल समूहले एकतर्फी चलाए पनि कुनै निर्णय भने लिएनन्। आफू विरुद्ध बहुमतको अस्त्र प्रयोग हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै ओली संसद विघटनको निष्कर्षमा पुगेका थिए। नेकपाका स्थायी समिति सदस्य एवं संसदीय दलका मुख्य सचेतक देव गुरुङले प्रधानमन्त्री ओलीको गतिविधि संसद नै भङ्ग गर्नेतर्फ केन्द्रित भएको खुलासा गरे। तयारी गरे पनि सबैको विरोधले पछि हटेको उनले बताए। तत्काल ओली सो कदमबाट पछि हटे पनि पार्टी कमिटीमा आलोचना भइरहने, अध्यक्ष र सरकारको बारेमा पनि आलोचना भइरहे कुनै पनि बेला फेरि अघि सार्न सक्ने गुरुङको आशंका छ। एक अन्तर्वार्तामा नेता गुरुङले भने, असार 16 गतेपछि डेडलकको अवस्थामा स्थिति पुगेको थियो। सोही क्रममा प्रधानमन्त्री ओलीले संसद नै विघटन गर्ने तयारी गरेको भन्ने आयो, तर विरोधपछि रोकियो। असार 16 पछि एक प्रकारको डेडलक जस्तो भइरहेको थियो। वार्ता पनि भएको थिएन र भए पनि औपचारिकतामा सीमित थियो। 22 गतेको यो खालको हल्ला खल्ला र यस्तो कुरा आइसकेपछि बल्ल दुई अध्यक्षबीच कुराकानी गर्ने अवस्थामा पुगेको देखियो। यो सबै स्थितिले दल विभाजन, सङ्कटकाल, संसद विघटनको कसरत आदि चिन्ताको विषय भयो। तर यो फेरि पनि हुन सक्ने भएकाले सचेत रहन जरुरी छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।